जय मसीह र नमस्ते, म मानव लामा वर्ल्ड कप 2018 को ताजा अपडेटमा यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। बेल्जियमलाई 1-0 ले पाखा लगाउँदै फ्रान्स विश्वकपको फाइनलमा। जारी रुस विश्वकप 2018मा बेल्जियमलाई हराउँदै फ्रान्स फिफा विश्वकपको फाइनलमा प्रवेश गरेको छ। डिफेन्डर सामुएल उम्टिटीको दोस्रो हाफको गोल निर्णायक बन्दा फ्रान्सले उपाधिको दावेदार बेल्जियमलाई 1-0 ले हरायो। सन् 1998को विजेता फ्रान्सले सन् 2006मा पनि फाइनलमा स्थान बनाएको थियो। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गिएको थियो। 34औं मिनेटमा फ्रान्सले निकै राम्रो मौका पाएको थियो, तर एन्टोइन ग्रिजम्यानको पासमा एम्बापेले मिलाइदिएको बललाई ओलिभर जिरुडले गोलमा परिणत गर्न भने सकेनन्। 40औं मिनेटमा फ्रान्सले अर्को मौका पाएको थियो। एम्बापेको पासलाई पावार्डले गोलको दिशा दिए पनि बेल्जियमका गोलकिपर कोर्टुवा बाधक बने। पहिलो हाफको इन्जुरी समयमा बेल्जियमले निकै राम्रो मौका पाएको थियो। केभिन डी ब्रुइनको क्रसलाई रोमेलु लुकाकुले कनेक्ट गर्न नपाएपछि पहिलो हाफ गोलरहित बन्यो। दोस्रो हाफको छैटौं मिनेटमा फ्रान्सले अग्रता लियो। ग्रिजम्यानको कर्नर प्रहारलाई सामुएल उम्टिटीले हेड मार्फत गोलमा परिणत गरे। यस क्रममा उनले मेराउन फेलानीलाई बिट गरेका थिए। इन्जुरी समयमा फ्रान्सले दुईवटा उत्कृष्ट अवसर पाएको थियो। ग्रिजम्यान र टिलिसोको प्रहारलाई बेल्जियम गोलकिपरले सहजै बचाए। बेल्जियमले बाँकी समयमा खेलमा फर्किन प्रयास गरे पनि गोल गर्न भने सकेनन्। फ्रान्सले अब इङ्ल्यान्ड र क्रोएसिया बीचको विजेतासँग 21औं संस्करणको उपाधिका लागि खेल्नेछ। इङ्ल्यान्ड र क्रोएसिया बीचको सेमिफाइनल भने बुधबार हुनेछ। Thank you.